होटेलमा बास बसेका युवकको मृत्यु, दुई जना पक्राउ। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। झापाको बिर्तामोडमा रहेको एक होटेलमा युवकको शव फेला परेको छ। गए राति युवतीसँगै होटेलमा बास बसेका युवकको शव फेला परेपछि प्रहरीले उनीसँगै बसेकी युवती र होटल सञ्चालक महिलालाई पक्राउ गरेको छ। बिर्तामोडको एभरेस्ट होटल एन्ड लजमा बास बसेका झापाकै हल्दीबारी 1 गोल झापाका घर भएका 30 वर्षीय सागर बेसराको आज बिहान शव फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्णकुमार चन्दले जानकारी दिनुभएको छ। सागर गए राति सुनसरी घर भएकी 23 वर्षीय मुना विकाससँग सो होटेलमा बास बसेका रहेछन्। डीएसपी चन्दले भने, उनको मृत्यु भएपछि हामीले उनीसँगै बसेकी मुना र होटल सञ्चालक महिला याम कुमारी उप्रेतीलाई पनि नियन्त्रणमा लिएका छौँ। सागरसँगै बास बसेकी युवती सुनसरीको धरान 25 घर भई हाल झापामा बसोबास गर्दै आएकी थिइन्। डीएसपी चन्दका अनुसार ती युवती र युवक पति पत्नी होइनन्। गैराती खाना खाएर उनीहरूसँगै सुतेका थिए। सागर राति कोठाभित्र बाथरुमको ढोकाको छेउमा लडेर बेहोस भएको अवस्थामा आफूले देखेको बयान युवतीले दिएकी छन्। त्यसपछि उनलाई युवती र होटल सञ्चालक महिलाले उपचारका लागि अस्पताल पुर्याएका थिए। चिकित्सकले जाँच गर्दा उनको पहिले मृत्यु भइसकेको पाइएको डीएसपी चन्दले बताए। घटनाको सम्बन्धमा थप अनुसन्धान जारी रहेका उनको भनाइरहेको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।